पोखरा महोत्सवको लागि हामी रेडी भएर निस्किसक्यो। लाइन छ माथिसम्म छ। ल है, बल्ल हामी गेटमा आइपुग्यो 50 नम्बर, बाँकी छ पछि कति छ कति छ, हामी अगाडि बढ्दैछौँ। रङ्गशालासम्म। चौथौँ पोखरा महोत्सव 2082 मा हामी रेलीसहित अगाडि बढ्दैछ। हामी लगभग 1-1.5 घन्टा हिँडिसकेपछि।
आसन ग्रहण गरिदिनु हुन टाइगर ग्रुप अफ पोखराका अध्यक्ष हिमाली सांस्कृतिक परिवारबाट उपस्थित हुनुभएका सम्पूर्ण नृत्य गर्नुहुने।
निरन्तर रूपमा चौधौं संस्करणसम्म आज आइपुगेका छौँ।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा।
चौधौं पोखरा महोत्सवको आज पहिलो दिन यो उद्घाटन सत्रको अध्यक्षता ग्रहण गर्नुहुने हाम्रा क्लबका अध्यक्ष आदरणीय दाइ लोकबहादुर थापाज्यू, त्यसै गरी यो महत्त्वपूर्ण प्रोग्रामका प्रमुख अतिथि नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय श्रद्धा श्रेष्ठज्यू, त्यसै गरी गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, गण्डकी प्रदेशका माननीय सांसदज्यूहरू, पूर्व माननीयज्यूहरू, सुरक्षा निकायका विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू र पोखरा महानगरपालिकाका प्रमुख।
सन्चै छु, सन्चै आरामै होला भन्ने ठुलो आशा राखेको छु। आज म हजुरहरूलाई एकदमै रमाइलो भिडियो लिएर आएको छु, हेरेर रमाइलो गर्नुहोला। सायद हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म चौथौँ पोखरा महोत्सवको भिडियो, महोत्सवको झाँकी रेली भिडियो लिएर आएको छु। हेरेर रमाइलो गर्नुहोला र सुझाव लेख्न चाहिँ नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। पोखरा महोत्सवको लागि हामी रेडी भएर निस्किसक्यो। हामी चारजना यहाँबाट हिँड्दैछ होइन, सबैजना आउनु होला, हेर्नु होला, रमाइलो गर्नु होला। हामी चाहिँ उहाँहरू चाहिँ गुरुङ फेसमा, हामी पुरो भाङ्रा र उ लगाएर हिँड्दैछौँ। यता आउँदै जाने तिम्रो हाल्यो नि सिधा न। ल हामी रक्षेमार्ग आइपुग्यो। कसलाई हो पुरस्कार? हामीले जित्छ कि हो ड्रेस हेर्दाखेरि त। महोत्सव सुरु भयो यहाँ, हामीहरू भेट भयो, धेरै दिनमा भेट भयो, एकदम खुसी लाग्यो। झाँकी आउने कार्यक्रम हुँदैछ। अब चाहिँ केही छिनमा हामी अनबक्सिङ ग्राउन्डतिर भेट्नेछौँ। अहिलेलाई ओके ओके बाई, ओके बाई। ल अब केही छिनपछि यहाँबाट सुरु हुनेछ। यहाँ एकदमै सबैजना रेडी भइसकेछ अब जानलाई। यता चाहिँ वाउ, एकदम ताम तयारमा सबैजना जानलाई रेडी भइसकेको छ। हाम्रो चाहिँ 90 नम्बरमा छ। लाइन छ माथिसम्म छ, तर हाम्रो चाहिँ 90 नम्बर, यहाँ 10 नम्बरसम्म यहाँ छ भने हामी कता हो कता हो एकछिनमा देखाउने छु। यत्रो भिड छ यहाँनिर, किनकि लगभग 300 टिमको हाराहारीमा भएको हुनाले हामी चाहिँ 90 नम्बरमा परेको छ। हाम्रो चाहिँ 90 नम्बरमा परेछ। यहाँ चाहिँ हाम्रो टिम उभिएको छ। यहाँदेखि लिएर पछाडि 270सम्म मैले हेरेको थियो। यहाँदेखि अगाडि कति छ, लगभग 300 टिम छ होला। यहाँ बिचमा हाम्रो टिम उभिसकेको छ। पछाडि कता हो कता होला। म अगाडि जान्छु, अब अगाडिबाट देखाउने कोसिस गर्छु। ल झाँकी अब सुरु भयो, अब निस्किन सुरु भयो। एक नम्बर आउँदैछ झाँकी, अब सुरु रेली हो। ल 5 नम्बर बल्ल आएको छ। यहाँ शिवजी भनेर आउनुभएको रहेछ। ल एकदमै भिड भएको छ। लगभग 300को टिमले सहभागी लिएको छ। अब अहिले कति 9 नम्बर जाँदैछ, हाम्रो चाहिँ 90 नम्बरमा छ। हामी तकरिबन बिचौँ बिचमा परेको छ। अरूहरू आउने क्रम जारी नै छ। अगाडि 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 बढ्दैछ सबैजना।
चकाचक ड्रेसमा सजिएर आउनुभएको छ। आउने क्रम एकदमै जारी छ, आउँदैछ। हाम्रो चाहिँ 90 नम्बरमा पुगेको भएर अहिले 20 नम्बरसम्म गएको छ, 50 नम्बरसम्म वेटिङमा बस्नुपर्छ। लगभग 300 टिमले सहभागी दिएको छ। यता सबैजना आफ्नो आफ्नो झन्डा लिएर आइसक्नु भएको छ। हाम्रो कल्पना बहिनीहरूको टोलको भरे हेरिहाल्नु होला युट्युब च्यानलमा। रमाइलो छ, रमाइलो। सबैजनाले तपाईँहरू यहाँ आउनु पाएको छैन भने नि मेरो भिडियोमै रमाइलो गर्नु होला। ल ल। ल है, सूर्यहरूको टिम हो यो। ल।
ल हजुर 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 ल। भुक्क देउराली तमु समाजको अलि ल आयो आयो हाम्रो, ल आउनु आउनु आउनु, ल यता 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 यता, ल है ल है, भुक्क देउराली तमु समाजको पार्टी अलि छिटो छिटो जानु पर्यो। ल आउनुहोस् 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 माइलबा, ल है। बल्ल हामी गेटमा आइपुग्यो, 50 नम्बर, बाँकी छ पछि कति छ कति छ, हामी अगाडि बढ्दैछौँ। ल पर्दाभित्रबाट निस्केँ है म। ल है भुक्क देउराली तमु समाजको, हेलो, भुक्क देउराली तमु समाजको पार्टी 90 नम्बरमा थियो, बल्ल गेटमा आइपुग्यो। बाँकी त कता हो कता हो, म अगाडि बढ्छु होला। ल है, ल है। ठ्याक्कै हामी हाम्रो श्री नेखोलबाट भुक्क देउराली तमु समाज पनि यहाँ आइपुग्ने, ठ्याक्कै रोक्नेमा पर्यो। केही छिन हामी ढिलो हुने भयो है। ल है, हामी चाहिँ यहाँ जाममा पर्यो केही छिनको लागि, केही छिन धैर्य गरेर बसिदिनु होला है हाम्रो आमा पार्टी बाउ पार्टीहरू। यही बेलामा ल ल है भुक्क समाज, भुक्क देउराली तमु समाज अगाडि एकदम जाममा परेर बसेको छ। केही छिनपछि हाम्रो खुलेर हामी अगाडि बढ्ने हो। अहिलेको लागि एकदमै जाममा फसेछ हाम्रो श्री नेखोलबाट भुक्क देउराली तमु समाज अब अगाडि बढ्दैछ। एकैछिन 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 एकैछिन, होइन छोडेछ नि उता, यता रोक्दैछ। केही छिन एकैछिन एकैछिन एकैछिन, अब यताको रोकेपछि हामी निस्किने हो। अहिलेलाई चाहिँ केही छिन एकछिन रोक्नु, नआत्तिनु, धैर्य गर्नु। अहिलेसम्म त बस्यो भने यता अझै आमा पार्टी कहिले हो कहिले हो, हामी त निकै अगाडि छौँ भनौँ। एकछिन यतातिर रोकिदिन्छ, त्यहाँपछि हामी अगाडि बढ्नेछौँ। अब हाम्रो जाम खुलेर श्री नेखोलबाट भुक्क देउराली तमु समाज अगाडि बढ्दैछ। जबरजस्ती नगरौँ है। यो यतै हो, यो बाटो हो ल।
यो बाटो होला नि त।
ल अब हामी चाहिँ जामबाट अगाडि बढ्यो, अगाडि निस्किने हो। ल ल आउनु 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 आउनु, जाम क्रस भयो। ल हाम्रो श्री नेखोलबाट भुक्क देउराली तमु समाज अगाडि बढ्दैछ। हामी चाहिँ बुद्ध चोकमा। हेलो, बुद्ध चोकमा आइपुग्यो। ल आउनु आउनु आउनु, हेलो हेलो, ल है आउनु आउनु, ल सिधा लाइनमा आउनु। ल आयो आयो आयो। नेखलबोरा भुकदेवरी तमाङ समाजको आमा पार्टी बाउ पार्टीहरू एकदम रेलीमा सहभागी भएर अगाडि बढ्दैछ। सबभन्दा लास्टमा हाम्रो अध्यक्षज्यू र दाई हुनुहुन्छ। ल अगाडि लाइन मिलाएर हिँड्नु है। ल ल बाबा, ल है श्री नेखलबोरा भुकदेवरा। केही हुन्न केही हुन्न, अहिले पानी खानु। ल ओ ल हिँड्दैछ, अगाडि बढ्दैछ। यहाँनिर जाम पर्छ। ल अलि अलि छिटो हिँड्नु, अहिले यहाँ नरोकिदिनु, अलि छिटो हिँड्नु, रोक्छ अहिले फेरि। अगाडि बढिहाल्नुपर्छ, यहाँबाट निस्किहाल्नुपर्छ। ल धन्यवाद। म गेटमा आइपुग्यो, हाम्रो टिम चाहिँ पछाडि नै छ। यहाँ बल्ल मात्रै 35 नम्बर आएको छ, हाम्रो टिम एकदम पछाडि छ। रङ्गशालासम्म कोही भित्र पसिसक्यो। ल बल्ल हाम्रो टिम यहाँ अमरसिंह चोकमा आइपुग्यो। बल्ल पुऱ्याएपछि हामी बल्ल अमरसिंह चोकमा आइपुग्यो। केही यहाँबाट पनि अझै आधी घन्टा त लाग्छ होला। यस्तो छ, यो हो हाम्रो श्री नेखलबोरा भुकदेवरी तमाङ समाज। यहाँ हाम्रो आमा पार्टीहरू कुन समाजको आमा समूह हुनुहुन्छ हो? ए हो, बुद्ध चोक आमा समूह हो। ए ल, छिमेकी रहेछ। ल, चौथौँ पोखरा महोत्सव 2082 मा हामी रेलीसहित अगाडि बढ्दैछ। हामी लगभग 1-1.5 घन्टा हिँडिसकेपछि, 2 घन्टा हिँडेपछि बल्ल हामी गेटको नजिक नजिक आइपुगेको छ। केही छिनपछि हामी गेटमा पुग्नेछौँ। अहिले चाहिँ हिँड्दैछ। ल है, जोस छ हाम्रो आमा पार्टीमा, अहिलेसम्म हिँड्दैछ। ल कति भयो हामी हिँडेको? हामी हिँडेको कति भयो थाहा हो? ल 2 घन्टा जस्तो हिँडेछ हाम्रो आमा पार्टीमा, जोस छ अहिलेसम्मलाई है। अब हामी केही छिनमा पुग्नेवाला छ। ल अब हामी तकरिबन तकरिबन गेटको नजिक नजिक आइपुग्यो। अब केही छिनमा सबैजना गेटभित्र इन हुनेछौँ। अनि हामी घुम्तीहरू निक्लिन्छ, घुम्दा घुम्दा कति लाग्छ, 1 घन्टा त हाजी लाग्छ होला जस्तो लाग्छ मलाई। ल ल है, आमा पार्टी यहाँ ढुक्दैछन्, बाउ पार्टी यहाँ। नाच्न नाच्न। ल है रमाइलो। अब हामी केही छिनमा त पुगिहाल्छौँ। यो हो दिदी हाम्रो समाज। यहाँ नाच्नुपर्छ।
अहिले हामी गेटमा आइसक्नु लाग्यो, अगाडि हामी बढ्दैछ। ल हजुर, अब फाइनल्ली गेटमा आइसक्यो हामी। ल जाने हामी फाइनल्ली गेटमा आयो, जता भए पनि हामी रोक्ने छ। ल अब इन हुँदैछ हामी। ल यो हाम्रो नेखोलबरा भुको देउराली तमु समाज इन भयो ल है, आउनु बिल्कुल। आज हामी यही हो लाइन हाम्रो। ल हामी आइसक्यौँ। ल नमस्ते। ल अब हामी भित्र इन भइसक्यो हाम्रो श्री नेखोलबरा भुको देउराली तमु समाज। यहाँ दर्ता गर्नुपर्ने रहेछ। ल सबै टिमलाई बाई। हामी दर्ता भइसकेको छ। ल गर्नु रहेछ। ल अब हामी भित्र इन भइसक्नु लागेको छ। अब केही छिनमा हामी भित्र प्रवेश हुँदैछ श्री नेखोलबरा भुको देउराली तमु समाज। अहिले हामी इन भइसक्यो श्री नेखोलबरा भुको देउराली तमु समाज। अगाडि इन, ल अगाडि बढ्दै जानु, हामी मञ्चतिर जाँदैछौँ अगाडि बढेर। ल सबैजना आइदिनु होला है।
समूहलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा महोत्सवका प्रमोटिङ पार्टनर धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एकता आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै आसन ग्रहण गरिदिनु हुन टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य सचिव श्रीधर शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फाइनल्ली हाम्रो श्री नेखोलबरा भुको देउराली तमु समाजको सम्पूर्ण
14औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका स्याङ्जा घरती भुजेल सम्पर्क मञ्च सक्रिय आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सहभागीहरू अगाडि बढ्दै हुनुहुन्छ। ल ल अब हाम्रो सम्पूर्ण आमा बाबाहरू मञ्चबाट अगाडि निस्किसक्नु भएको छ। यस्तै क्रमशःमा सबैजना आउँदै हुनुहुन्छ आफ्नो आफ्नो टिमलाई लिएर।
आसन ग्रहण गरिदिनु हुन सहारा क्लबका अध्यक्ष केशव बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न अतिथिज्यूहरू र सल्लाहकारज्यूहरूलाई हामीले पत्रचार गरिसकेका छौँ। कृपया यहाँहरू कोही पनि महोत्सव स्थल वरपर अथवा मञ्चको वरपर हुनुहुन्छ भने कृपया मञ्चमा आई आसन ग्रहण गरी मञ्चको शोभा बढाइदिनु हुनको लागि म सबैमा विनम्र अनुरोध गर्दै
ल धेरै टिमहरू आउँदैछ।
म सम्पूर्ण पोखरा महोत्सवका सल्लाहकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहण चाहन्छु।
हामी हाम्रो 90मा थियो, लगभग 100सम्म आइसकेको छ।
त्यसै गरी यस महोत्सवका विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू आफ्नो कार्यस्थलमा व्यस्त हुनुभएकोले म युनाइटेड क्लब पोखराका सम्पूर्ण आजीवन सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तकरिबन 300 टिमले भाग लिएको छ, तर अहिले आधा पनि भएको छैन। यहाँ हाम्रो ग्रुप फोटो खिच्नलाई सबैजना यहाँ जम्मा भएको छ।
सुनिराख्नु भएको सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब भने हामी
अब हामी इन भइसकेको छ। ल म चाहिँ अहिले एकता आमा समाजसँग बसेर भिडियो गर्दैछ। ल तपाईँहरू क्रस भइजानु है। ल एकता तमु समाजका आमा समूहहरूलाई धेरै धेरै धन्यवाद।
यो मोबाइल खुलेको छैन, कृपया एकजना मुढामा बसिराख्नु भएको छ र एकजना
ल यता यस्तो रमाइलो छ। हामी चाहिँ निस्किन्छौँ होला, किनकि मेरो ब्याट्री पनि लो भइसकेको छ।
बसेको एउटा मोबाइल। यस समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउने क्रममा र स्वागत नृत्यका लागि।
झाँकी रेली आउने क्रम जारी नै छ, तर के गर्ने।
स्वागतम स्वागतम।
रमाइराखौँ सम्हालेर।
स्नेहले दिव्य श्रृङ्गारले।
स्नेह दिव्य श्रृङ्गारले।
स्वागतम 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 स्वागतम।
हजुरहरू आउनुभयो हामी माझ, परमात्माको सँगै मिलन यो मङ्गलम।
गर्दा आत्माको ज्योतिले।
स्वागतम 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 स्वागतम।
हिमाली सांस्कृतिक परिवारबाट उपस्थित हुनुभएका सम्पूर्ण नृत्य गर्नुहुने भाइ समुद्घाटन कार्यक्रममा नेपाल चलचित्रका प्रख्यात कलाकार आजका त्यसै गरी उडन टोल विकास संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल यहाँ रमाइलो त हुँदैछ। मेरो ब्याट्री पनि लो भयो र अनि हाम्रो टिम पनि इन भइसक्यो।
कृपया आफ्नो ब्यानर हेलो श्री श्री सुनडाँडा आमा समूह पोखरा महानगरपालिका 13बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने खाल्टे टोल विकास संस्था पोखरा 14बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यही भएर म पनि अब यहाँबाट जाँदैछु। यहाँ रहेछ हाम्रो पार्टीहरू, यतातिर उभिएको रहेछ।
त्यसै गरी खाल्टे महिला समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै बसपार्कबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो छोटो भिडियो भनौँ कि लामो भिडियोलाई यहीँ इन्ड गर्छु, अर्को भिडियोमा। ल यहाँ सबैजना खाजाको लागि बस्नुभएको रहेछ। हाम्रो
अब हामी 14औं संस्करणको पोखरा महोत्सवको विधिवत समुद्घाटनतर्फ लाग्नेछौँ।
बाउ पार्टी, आमा पार्टी सबैजना यहाँ खाजाको लागि बसिसक्नु भएको रहेछ। म चाहिँ उता थिएँ।
14औं पोखरा महोत्सवको विधिवत रूपमा दीप प्रज्वलन गरी समुद्घाटन समारोहका गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेपाल सरकारका महिला बाल अनुरोध गर्दछु भने सहयोग गरिदिनु हुनका लागि सभाका अध्यक्ष
खाजाको अर्डर गर्दैछ अरे। ल आमामामा, खाएँ खाएँ, आइसक्रिम खायो। महोत्सवको दीप प्रज्वलन भएर महोत्सव पनि सुरु भइसक्यो। अब बिल्कुल सुरु भएको जानकारी गराउनु भएको छ पोखरा युनाइटेड क्लबले।
तपाईँहरू समक्ष जानकारी गर्दै अरू कुराहरू अहिलेसम्म धेरै सङ्घ संस्थाहरूको झाँकी र्याली तपाईँहरूले आइसक्नु भएको छ।
आउँदैछ। ल खाजा खाँदैछ यता।
तपाईँहरूले अलि असुविधा, ट्राफिकको अलि असुविधा पनि हामीले महसुस गरेकै हो।
त्यता आएको छैन, खाजा आएको छैन?
त्यो कारणले गर्दाखेरि यो 13औं संस्करणको पोखरा महोत्सवसँग तपाईँहरूले जसरी सपोर्ट गरेर सफल पारिदिनु भयो, मलाई लाग्छ अब हामी निरन्तर रूपमा 13 दिनसम्म यो अमरसिंह माविको यो चौरमा हामीले यो 14औं संस्करणको पोखरा महोत्सवको विभिन्न कार्यक्रमहरू अगाडि बढाउँछौँ।
ए हो, खाइसक्यो? के खायो? मोमो। ल यता चाहिँ सम्पूर्ण हाम्रो आमा पार्टीहरू खाजा खाँदैछ।
तपाईँहरू अवलोकन गरेर आइदिनु होला र आफ्नो यो कला संस्कृति प्रदर्शनीको लागि पनि यो प्लेटफर्म भएको कारणले गर्दाखेरि तपाईँहरूले दिनदिनै केही कला संस्कृतिहरू छ भने पनि हाम्रो सचिवालयमा सम्पर्क गरी दिनुहुनको लागि म सामाजिक उत्तरदायित्वको लागि निर्वाह गर्नको लागि आयोजना गरेको यो महत्त्वपूर्ण पोखराको प्रतिनिधित्व
ल पायो, ल खाँदैछ। ल आउने क्रम जारी नै छ।
हरेक जिल्लामा, हरेक सहरमा ठुलो सहयोग र समर्थन गरेर आएको छ। त्यसैले पनि नेपालका तमाम निजी क्षेत्रको तर्फबाट, नेपालका व्यावसायिक प्रतिष्ठानहरूको तर्फबाट, नेपालका उद्योग र व्यापारबाट, नेपालको आर्थिक क्रियाकलाप र आर्थिक गतिविधिमा निरन्तर अगाडि।
ल अब बिदा हौँ है। ल उता आमा पार्टी खाजा साजा खाइयो, अब बिदा हुने होला।
नेपाली चलचित्र क्षेत्रका एक होनहार प्रतिभाशाली कलाकार